नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। आज चाहिँ म एकदम भुइँमा ड्याममै बसेर भ्लग स्टार्ट गर्दैछु हो। अनि इन्ट्रो मात्रै गरिरहन्छु, अब छिटो अरू काम गर्नु छ, किनकि आज चाहिँ तपाईँहरूले टाइटलबाट थाहा पाइहाल्नु भयो होला। आज चाहिँ हामी के अरे भाउजू रेखा, मलाई रेखा भाउजू, कान्छी भाउजू, अनि त्यहाँदेखि परिवार होइन, अनि फुपा फुपू, लक्की लोरेन, अनि त्यहाँदेखि पासन्दा फुर्बा, उहाँहरूलाई चाहिँ आज चाहिँ हामी चाहिँ दिनमा चाहिँ लन्च उयो गर्दैछु होइन, रेडी गर्नु छ उहाँहरूको लागि चाहिँ लन्चको लागि बोलाएको छु हो। अनि चाहिँ अब त्यही भएर चाहिँ छिटो छिटो बिहान बिहानै उठेर चाहिँ कामहरू स्टार्ट गर्नुहुँदैछ। अनि मेरो काम चाहिँ त्यो नानी लुगा धुन्थ्यो, अनि घर आँगन झाडु लगाइदिएँ हो। अनि अहिले चाहिँ अरू बहिनीले अरू काम गर्दैछ हो। अनि एक दुईवटा सामान किन्नु छ, अहिले हेमनलाई उठाउँछु अनि त्यही पठाउँछु जबरा यो के भन्छ उयो गर्नु लागि, सामान किन्नुको लागि। अहिले चाहिँ बाउ छोरा मजाले सुतिरहेछ ड्याममै, त्यही भएर छिटो छिटो उठेर चाहिँ काम गरिहाल्छु। नानी सुतेको बेलामा त म काम गरिहाल्छु होइन, अब उठेको बेलामा चाहिँ चुङ्के चुङ्के गर्छु कि, अनि मलाई त्यही के अरे उयो गर्नु मन परिहाल्छ, उठाउनु मन परिहाल्छ हो गोदी उयसमा काखमा। अनि त्यही भएर चाहिँ सक्दै सक्दिनँ, भ्याउँदै भ्याउँदिनँ। अनि के अरे तर यो तपाईँहरू सोच्नु हुँदै, मलाई कतिजनाले सोच्नु हुँदै होला अब कि के अरे कमेन्टमा त्यस्तो आयो अनि त्यहाँदेखि चाहिँ लन्च उयो गर्नु थाल्यो, लन्च उयो गरेको भनेर होइन, त्यस्तो केही होइन। यो हाम्रो पहिलादेखि प्लान थियो। हेमन पनि त्यसको लागि आउनुभएको थियो होइन। हेमन चाहिँ दुइटा कामको लागि आउनुभएको थियो, एउटा मन्दिर जानु लागि, एउटा त्यही के लन्चको लागि होइन, भाउजूको लागि। अनि त्यहाँदेखि चाहिँ अनि बहिनी पनि हो, बहिनीलाई उहाँ बिहामा जानु थियो, त्यसको लागि पनि हो। अनि त्यो भयो, अब मन्दिर चाहिँ गयो हुँदैन हो मन्दिर, किनकि मेरो अझै पनि उयो भएछ होइन, त्यही भएर चाहिँ अलिक पछाडि जाने मन्दिर। अनि अब फेरि हेमन चाहिँ अनि छिटो छिटो गरिहाल्ने क्या यो लन्च चाहिँ। अनि त्यही भएर चाहिँ मतलब उसमा यही बोलाइहालेको। अनि अब आज लन्च भाउजूहरूलाई खाना उयो गरिदिने, अनि त्यहाँदेखि यो अनि फेरि भोलि हेमन घर गइहाल्नुहुन्छ अनि काम गर्नुहुन्छ, किनकि काम खोजिरहनु भएको छ हेमनले हो, त्यो भएर चाहिँ हो। अनि त्यही हो कुराकानी चाहिँ होइन। अहिले चाहिँ अब खाना त त्यही हुन्छ सिम्पल होइन, अब के के सिम्पल हुन्छ नि, अहिले तपाईँहरूलाई देखाउँछु के के हुन्छ हो। अनि अहिले चाहिँ घर सानसानो पर्नु पर्ने त हुन्छ गाइस, एकछिन भेटौँ होला होइन। अनि त्यहाँदेखि चाहिँ अब तपाईँहरूलाई देखाउँछु के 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 अब यहाँ रेडी गर्ने, के गर्ने, कसो गर्ने होइन। अनि आजको भ्लग चाहिँ अब हेरौँ रमाइलो हुन्छ होला, किनकि सबै परिवार अब परिवार एकसाथ उयो हुँदाखेरि त रमाइलो त हुन्छ हुन्छ होइन। त्यही भएर म चाहिँ नानीलाई नुहाइदिएँ होइन, हतार हतार नानी आएर दुध खुवाइदिन्छु अनि सुताइदिन्छु अनि ढुक्क हुन्छ हो। म पनि लुगा सुगा फेऱ्यो अनि फ्रेस सेस भएँ। अनि यहाँ चाहिँ धमाधम हुँदैछ बनाउनु भाउजू।
अब भैँसै छैन यहाँ, धमाधम हैरान, उसलाई चाहिँ सजिलो भइरहेछ हो। अलि नानीलाई यो गर यो गर,
त्यो नानी सुताएर आउँदैछु म पनि। अनि म चाहिँ हेमनले चिकन बनाउँदैछ।
हामीले बिजी म्यान बिजी, आफ्नो पनि घरमा थोरै छैन काम, त्यो भएर माथि बढाएर माथि बढाएर मुनि बढाएर
तपाईँ चाहिँ त्यो गोर्खे चटनीको उयो बनाइदिनु, रेसिपी भनिदिनु, हामी यहाँ बनाइहाल्छौँ नि त। जानु
ल त्यो त्यही भन्दैछु त कहाँ कहाँ पखालेर गर्नु भनेर।
म चाहिँ चिकन बनाउँदैछ हो एकैचोटि। अब कुक चाहिँ हेमन हुन्छ जहिले पनि। के साह्रो हेरेको भन्छ होला हौ। अब नानीले चाहिँ मेरो दुध खायो भने त नि एकछिनमा उठिहाल्छ नि त हो। त्यहाँनिर यसको पेट अगाउँदा अगाउँछ, सुत्छ, अगाडि सुत्छ, तर एकछिनमा उठिहाल्छ मुतेर होइन। मुतेपछि फेरि उठिहाल्छ। अनि त्यहाँदेखि चाहिँ यो दुध खुवाइदिन्छु, यो दुध खुवाइदिन्छु चाहिँ एकछिन अलिक लामो तक सुत्छ नि त होइन, एक घन्टा तक। अनि त्यहाँदेखि यो दुध खुवाइदिन्छु अनि सुत्छ। अनि त्यहाँदेखि फटाफट फटाफट काम गर्नुपर्छ नि। नुहाइदिएको फित्त भएछ, भोक लाग्यो, सुत्छ अब यो। तपाईँलाई नानी सुत्यो। अनि यहाँ चाहिँ गोर्खे चटनीको लागि रेडी हुँदैछ। अब म पनि गर्छु छिटो। अनि यहाँ चाहिँ हेमन्त चाहिँ चिकन बनाउँदैछ।
त्यो काँक्रा
के आदिदी गर्दै गरेको, आदिदी गर्दै।
के अलिक कम्ती भयो।
अनि यहाँ चाहिँ मैले त नि गोर्खे चटनी लागि उयो गरेको थिएँ कि मटर र आलु उसिनेको थिएँ कि, मटर त कुन ज्यादै फ्यातफुत भएछ कि, तर काँचो काँचै छ हौ। के गर्नु, निकालिदिउँ क्या हौ अलिअलि माथि माथिको।
खेल्छु।
हँ
मटर त अझै 5 सिटी जस्तो लाग्यो भने ठिक्क हुन्छ हाम्रो लागि।
अब चाहिँ के म काँक्रो काटिदिनु पऱ्यो।
त्यो उयो छान न, त्यो मटर छान त।
त्यही त गर्नु आँटेको त नि। के भएको कुखुराहरू यो? के भएको थियो बुढा
अब सब्जी
यसमै?
के के
त्यो पहिला यो त गर्थ्यो, म यसको पखाल थियो यो भनेको।
किन पकाउनु पर्छ? प्याज फ्राई गरेको मैले यसमा।
ए मासु मेरो बहिनी धनियाँ गर्दैछ,
मासु उता त्यो कडाई पकाएको नि त, यसमा कहाँ मासु पकाएको मैले? त्यसमा प्रायः प्याज भुटेको मात्रै थिएँ।
त्यहाँदेखि धनियाँ अब गर्दैछ, गोबी चटनीको लागि एकदम रेडी हुँदैछ।
अलिक अलिक राखिदिनु कि धनियाँ सब्जीमा हाल्नुको लागि।
यहाँ आलु, अब म चाहिँ यहाँनिर यो मटर र आलुको सब्जी बनाउनु लागि उयो गर्न आँट्छु अहिले।
ए ल ल।
एकछिन म धनियाँ यसलाई उयो गरिन ल के लागि। यहाँ चाहिँ हाम्रो मटर र आलुको सब्जी पाक्छ कि, यो चाहिँ हेमनले बनाउनु भएको, तर कुछ ज्यादै पानी हाल्नुपर्छ होइन, यो पानी सुक्दा अलिक फ्याट्टै हुन्छ होला। त्यसरी पाकेको मटर र आलु। अनि यहाँ चाहिँ म उयो बनाउँछु दाल। हाम्रो सबै पाकिसक्यो भन्दाखेरि नि अब दाल पनि मैले पाकिहाल्छ, चटनी पनि रेडी, एकदम रेडी भइसक्यो होइन, अनि मासु पनि पाकिसक्यो, अब त्यो सब्जी पनि पाकिसक्यो, अब दाल पनि अब पाकिहाल्छ दुई सिटीमा। लास्ट चाहिँ अहिले भर्खर 11 बज्दैछ, अब जब 11:30 हुन्छ है भनेपछि चाहिँ भात दुइटा, सुन्नु न मेरो कुरा हौ, दुइटा कुकरमा भात चाहिँ सुई सुई सिटी लगाइदिन्छु।
गोर्खे चटनी कम्प्लिट भएको छैन।
कम्प्लिट भएको छैन।
होइन, मैले भने गोर्खे चटनी कम्प्लिट भएको छैन, सब्जीको अलिक पानी सुक्नु पर्यो।
अँ भयो भयो भन्दा हुन्छ,
दाल तपाईँले भर्खर फोरन मात्रै हाल्नु हुँदैछ।
भयो भन्दा हुन्छ,
के सबै भयो भन्नु?
भयो। रुको
के अरे यस्तो हुन्छ बडा ओ बिच्चाको केटालाई
रुको, के गर्दैछ?
हाँस्दै पनि छ।
हाँस्दै पनि छन्।
अहिले पुस्यो त, के भएको त्यो मान्छे छेउछेउ जान्छ नि।
त्यो ढाँटेको कुरा काटे नि मिल्दैन।
खाना खाने बेला भयो, अब खाना खाने हो।
चाकेको
आलु मटर मात्रै खाएको है गाइस।
चिया।
यसमा त
चिकन
सबै छ तर मटर मिसिङ भएछ यसमा चटनी।
आलु मटर मात्रै गाइस, अन्यथा नसम्झिनु। Welcome. के रे ल्यापुला
अब यहाँ त welcome. यति दिनको बाद
खोइ अर्को
पूर्व गयो घर।
ल्या
एकैछिन जान्छु।
Welcome home. तपाईँ भ्लग गर्नुभएको छैन? कस्तो राम्रो देखेको, कस्तो भनेको
ल्या घेमु मुनि नदेखाउनु ल।
के त्यो बहिनीको साथीहरू छ।
हेलो परी जस्तो देख्यो मलाई। के भएको
यहाँ त अहिले चाहिँ हामी त्यही गफहरू गर्दैछ होइन, रमाइलो यो पयो गर्दैछु हो, खाइपिई हुँदैछ।
काटेको त अस्ति मुम्बईमा फेरि
अनि त्यहाँदेखि अब त्यही हो गफहरू हुँदैछ।
चारवटा जो खिड्की छ नि त्यसको पुरै टाइल्स चेन्ज गर्छ।
माथि चाहिँ कस्तो खिर्की बनाउँछ?
हाम्रो त पुरै घरको खिड्की टिककै हो।
ल भगवान्,
हाम्रो त घरमा फर्निचरबाट लिएर यो सबै काठ सबै टिककै हो।
यसो ढोक्नु
लु च्याउ माला हुन्छ हुन्छ।
त्यो चाहिँ जो जोगाड सोगाड। अनि टाइल्सको दाम कसो कसो भन्दाखेरि यताउता गरेर मलाई 5000 जस्तो पऱ्यो। अब त्यो टाइल्स मात्रै एउटा उब्लेको छ, अब त्यो फर्काइदिइहाल्छु। अनि मिस्त्रीको जाको
आयो हँसाएर मार्यो। अनि तँ डराउँदैछ के गरेको हौ?
सिलिन्डर, चामल,
फुल त खाना कहिले खान्छस् तिमी?
खालि प्याट्टै परेको बेलामा फेरि आउनु
खाना खानु यहीँ खाऊ ल भनेर भनेको।
हुन्छ।
चिकन भात छ। तिम्रो फोन चाहिँ मलाई साह्रै मन पऱ्यो क्या।
हजुर
तिम्रो फोन किन दुईवटा फोन बोकेको?
यसमा नम्बरहरू छ नि, त्यही भएर ठुलो मम्मी फोन गर्नुहुन्छ।
आइफोन हुने मान्छेको एउटा एक्स्ट्रा फोन त हुनै पर्छ, भगवान् हुनै पर्छ फोन चाहिँ।
कस्तो झमेला रहेछ भगवान्। नम्बर अहिलेसम्म मेरोमा बेसी पनि छैन, 15-20 वटा मात्रै छ।
मेरो यो आइफोन छ कि यसमा एउटा स्टोरेज भन्ने उयो छैन, खालि होइन युट्युब छ, इन्स्टाग्राम छ होइन, अनि अरू छ मतलब अरू चिजहरू छैन, मतलब फेसबुकहरू वाट्सएपहरू केही छैन होइन।
फेसबुक चाहिँ छ, वाट्सएप पनि छ।
अब वाट्सएप र फेसबुक खोल्यो उयो गऱ्यो भने उयो भइहाल्छ स्टोरेज फुल। त्यही भएर चाहिँ सेकेन्ड ह्यान्ड फोन किन्नु पर्छ, एन्ड्रोइड राख्नै पर्छ, नभए त यो फोन उयो मान्छेले सोच्छ होला दुधेरो फोन आ धनी मान्छे
तर चाहिँदैन शम्भु, अघि एकछिन भिडियो एडिट
चाहिन्छ नि।
मेरो ड्राइभर त ल बाई बाई।
कस्तो खाना खाना नखाइ जानुभएको? खाना नखाइ
खाना खाएर जाउँ न अलिकति।
होइन होइन, म खाना खाइसकेको थियो। अब रमाइलो भयो हाम्रो आन्टीहरूसँग, एकदम दामी। ल बाई गाइस,
रिल्स बनाउनु
हुन्छ बाई।
तिम्रो क्यामेराबाट कस्तो हामी रिल्स
ल बाई काकी।
आयो तपाईँलाई मजा आयो होला,
बनाउने।
हो
रमाइलो भयो होला अरे नि त।
त्यो अस्तिको यस्तो टटो टटो बनाएछ खपेटाले।
ल फोन गर्नु न, म ल्याइदिइहाल्छु नि।
त्यो यो
रोबोट क्या, रोबोट उसको
होइन उयो उयो आन्टी उयो के भन्नु होइन आन्टी, उयो दिनमा बनाउनु पर्छ।
यस्तो यस्तो परेको।
कहिले भन्नु त? अब यो बुद्ध जयन्तीमा बिका पनि आउँछ, अनि तपाईँ पनि छुप्पा लाउनु, अनि ए मगरबाट डाइरेक्ट तामाङ सिफ्ट हुनु।
स्लो मोसन बनाउनु त्यतिखेर।
म तामाङ गानामा पनि नाचिहाल्छु नि। के गाना अरे तामाङको मजाको फेभरेट गाना छ नि एउटा, एला एला झ्याङबाले च्याङबाले मन
टुङ्नाले डम्फु बजाउँदै मानव, टुङ्नाले डम्फु बजाउँदै
च्याङबाले मन चोरेछ
ल यो गफ चलिरहेछ ल, अब उयोमा भेटौँ ल आन्टी। ल हुन्छ, ल काकी, ल नमस्ते होइन, अब हेड चेक गर्न जाउँ ल।
आम्मो।
ल हुन्छ, ल ल
कक्र कक्र जुठो हातले हो
के खालको जुठो हाल्छ?
ल हुन्छ बाई।
ल ल उयो के भन्छ, अब त्यो बुद्ध जयन्तीमा टिका आउने दिनमा नै ल्याइदिन्छु म, त्यो छ तपाईँहरूको फेभरेट।
हामीले चाहिँ खतरा बनाएर चाहिँ आमा हो, म त यस्तो यस्तो नाचेको।
5वटा जस्तो ल्याइदिनु।
मार्छ ल प्रियाले मलाई।
ल गयो ल ल काकी।
लु भयो।
होइन, रिल्स बनाइदिनु हौ, रिल्स
म चाहिँ यहीँबाट हेर्दैछु नाचेको। कस्तो भयो खाना भनिदिनुहोस् होला होइन नि त।
एकदम दामी टेस्टी
कुक मान्छे
बनाएको त कसले?
बनाएको कसले?
जहिले बनाउनु भएको दामी भएको छ।
खुरुक्कै नाक झन् लामो झन् लामो।
अन्त नि फेरि फेरि बनाएर बोलाउनु ल।
बल्छाको झिल्के घरिघरि मिल्के।
अब फेरि कहिले?
तुरन्त भोलि, तुरन्त भोलि।
तुरुन्त भोलि।
भइहाल्छ नि, म त यस्तो खोजिरहेको बसिरहेको हुन्छु, कहिले यस्तो टाइममा आउनु पर्ला,
त्यही त दामी। तिमी बस्छ न तिमी।
यस्तो रमाइलो
अँ खान्छु म। ए अब म पनि खाना खान्छु। अब आज त खाना खाँदा 3 बजिसकेको छ हौ। बाफ्रे, मलाई भोक पनि नलागेको आज। अरू त म 3 पल्ट खान्थेँ हौ, 2-3 पल्ट खान्थेँ दिनमा। के भएको आज त?
1000 10,000 यस्तो रमाइलो
एक्साइटेड बेसी खुसी भएर होला हौ सायद भोक पनि नलागेको।
लो गया आपका बेटा।
लु बाई भाउजू, आइयो रमाइलो गरियो खाइयो पियो।
खाइयो पियो मजा गरियो। ज्वाइँको डान्स चाहिँ साह्रै राम्रो लाग्यो। यस्तो गर यस्तो गर।
ल त्यस्तो गर। ए मात्रै हो, म गएर नाच्दैन, नाच्नु पर्दैन त।
नाच्ने होइन, कहाँ पाउने हो त्यस्तो? यस्तो रमाइलो कहाँ हुन्छ, यहीँ मात्रै हुन्छ नि त।
कस्तो अरे ज्वाइँको डान्स?
डान्स कस्तो हो त?
फेरि फेरि आउँदैन होइन बेना, एकैपालि हुन्छ।
गर्नु त,
होइन, टाइम चाहिँ फर्केर आउँदैन के।
कस्तो अरे ज्वाइँको डान्स? अब लामो खुट्टा
अब त्यस्तो फेरि टाइम आउला, फेरि म त्यस्तो गरेर देखाउँछु।
गर्नु त।
है, त्यस्तो टाइम फेरि आउला र म फेरि त्यस्तो गरेर देखाउँछु।
म चाहिँ हिँडेर मेरो
ल हुन्छ, बाई
लु गएको साथीभाइ बाई बाई।
बाई बाई। बहिनीको लागि
दुईजना नानीहरू स्कुलबाट आउँछ।
धन्यवाद, आइदिनु भयो, रमाइलो गरिदिनु भयो।
भरे त पानी आउला जस्तो यस्तो गर्मी
अँ हिजो राति कस्तो गर्मी थियो आमा।
पानी आयो भने राम्रै हो भाउजू, यस्तो तातोमा त अलिक चिसो चिसो हुन्छ।
आजको 11 बजीदेखि कति बजीदेखि लाइन गयो अरे, म त केही थाहा
बिहान आएको, बिहान
बाई बाई। अब सुतौँ।
आएको लाइन त रातभरि लाइन थिएन, बिहान नै आएको।
म त नानीलाई दुध खिलाउँदै रिसाउँदै हो, कहिले आउँछ लाइन भन्दै। हिजो रातभरि लाइन नभएर के आमा गर्मी हुन्छ त्यस्तै हो। यो भएन के हो, लाइट पनि छैन। मेरो भुन्टुले
कस्तो लाइट जान्छ है आजकल।
लास्ट अब बहिनीहरूको टर्न। के गर्नु अब, भान्से मान्छे भएपछि यस्तै हुन्छ होइन बहिनी। मैले मेरो हातहरू मात्रै देखाउनु। हाम्रो काली बहिनी त एकदम उयो छ। यहाँ पनि किचन कति के छ, बोल्दैन, हाई हेलो त भन्छ कमसेकम।
भन्दिनँ म। यो कस्तो रुट गर्छ है भ्लगमा।
अँ रुडली बोल्छ है। अनि मलाई के भन्छ अन्त, कहिले त देखा न मलाई पनि भन्छ। भन्छस्
म देखाउनु नि त्यति बेला चाहिँ।
हामी चाहिँ अघि नै सबै गरिसक्यो, खाइसकेर यस्तो थाकिसकेको थिएँ, यस्तो थाकिसकेको थिएँ होइन। अनि त्यही भएर सुतेको थिएँ, सुतेर त अनि उठेको आधी घन्टा भयो हो। अँ 3 बजी त भने मैले के भन्ने नि। अब चाहिँ यहाँ हेमनले फेरि खाना खानु भएको छ हो। अलिअलि बाँचेको थियो सब्जी, मासु, दाल, अनि सबै एकैचोटि मुछेर नि गरम गरिदिएको छु। अब यहाँ खानुहुन्छ, म पनि खान्छु। को थाक्यो नि, खतरनाक थाक्यो। नाच्यो नाच्यो पनि जस्तै भयो।
ए
ऐ त्यस्तो ढामरी राख्नु, हात राख्नु।
कस्तो टाउको उचाल्ने हेरेर त्यही
मैले सोचेको थिएँ यही हप्ताभरि हप्तामा मन्दिर जान्छु अनि नानी गर्न पनि देखाउँछु भनेर थिएँ, तर अब सबैजनाले अलिअलि अलिअलि गर्दै हेरिसक्नु भइसक्यो होइन, त्यहाँनिर पनि अब मजाले फेस देखाउँछु भनेको थिएँ, तर उयो नै भएन होइन, पोसिबलै भएन। किन भन्दाखेरि चाहिँ अब त्यही प्रब्लम भएर होइन, अब एकैचोटि यो महिनाको लास्ट लास्टतिर हेमन आउनुहुन्छ अनि त्यतिखेर नै गर्छु। के भयो, अप्ठ्यारो भयो त्यसलाई? कस्तो गर्मी छ भने, यस्तो गर्मी छ, यस्तो गर्मी छ क्या, नानी पनि पसिनै पसिना हुन्छ। हुन्छ ल, अब यो खान्छु अनि एकछिन भेटौँ। बहिनी त यति दिउँसो भएर मैले सबैजना अहिले गलेर ए लाला लुलु भइसकेको थियो होइन, त्यही भएर चाहिँ अब चाहिँ अलिक उयो भएर चाहिँ हुँदैछ, कामहरू सुरु हुँदैछ। ल के गरेको?
उसले आफै गर्दैछ, मैले के गरेको?
अहिले चाहिँ म रातिको 3 बजी भ्लग एन्ड गर्नु लागि त्यही भिडियो बनाउँदैछु, किनकि अघि हेमनले गर्नु भएन हो। अनि नानीलाई दुध खिलाउनु उठेको अनि त्यहाँदेखि त्यति सोधेको त गरिनँ भन्नुभयो, त्यही भएर म आफै गर्दैछु हो। अनि यो चाहिँ लुगा चाहिँ के हो भन्दाखेरि चाहिँ नि यो चाहिँ भिडियोमा सायद आइरहेको होला, त्यही भएर चाहिँ भनिदिइरहेको। यो चाहिँ अब नानीलाई फेन, हामी फेन रुममा फेन चलाउँछु नि, डाइरेक्ट हावा नजाओस् आओस् भनेर चाहिँ यो नानीको सिधा चाहिँ लुगा राख्छु है हामी। अनि बस यही भन्न चाहन्छु कि रमाइलो पनि गरियो, मजा पनि आयो, अनि के भन्छ कति कुराकानीहरू पनि भयो। आयो कस्तो चिल्लायो। त आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु। I hope तपाईँलाई मन पऱ्यो होला, मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब गर्नु नबिर्सनु। Bye everyone and good morning. अनि आज त बिहानखेरि कोही हेमन गइहाल्नुहुन्छ, अनि आज गएर चाहिँ अनि कति दिनको अब पछाडि कहिले आउनुहुन्छ त्यो थाहा छैन, फिक्सै छैन, तर आज बिहान चाहिँ जानुहुन्छ। केही काम पऱ्यो फेरि, मतलब यो के अरे अलिक बस्नु भनेको मतलब बुद्ध जयन्ती आउनु आँट्यो होइन, त्यो अब त्यो हेरिकन जानु यता उसले कहिले हेर्नु भएको छैन, अनि त्यहाँदेखि हेरिकन जानु भनेको नजाने अरे, उसको खै के काम पऱ्यो अरे हो, त्यो भएर चाहिँ भोलि पनि जानुहुन्छ अरे। फेरि काम पनि त उयो गर्दैछ, काम पनि हेर्नुपर्छ दुई तिन जग्गा, अनि त्यो काम पनि गर्नुहुन्छ अरे।